नमस्कार। तपाई पनि सेयर मार्केटमा लगानी सुरु गर्न चाहनुहुन्छ, तर कहाँबाट सुरु गर्ने थाहा छैन? आजको भिडियोमा म तपाईलाई नेपालमा पहिलो पटक सेयर मार्केटमा प्रवेश गर्न के के आवश्यक पर्छ भन्ने कुरा एकदम सजिलो भाषामा बुझाउनेछु। सबैभन्दा पहिले सेयर मार्केट भनेको के हो? सेयर मार्केट भनेको कुनै कम्पनीको सानो हिस्सा किन्नु हो। नेपालमा सेयर किनबेच हुने ठाउँलाई नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से भनिन्छ। यहाँ तपाईले कम्पनीको सेयर किनेर भविष्यमा प्रफिट कमाउन सक्नुहुन्छ, तर रिस्क पनि हुन्छ। अब मुख्य कुरा, सेयर मार्केट सुरु गर्न के के चाहिन्छ? पहिलो, तपाईको आफ्नै ब्याङ्क एकाउन्ट। दोस्रो, डिम्याट एकाउन्ट। यो भनेको तपाईले किनेको सेयर राख्ने डिजिटल एकाउन्ट हो। तेस्रो, मेरो सेयर एकाउन्ट। यसबाट तपाई आइपिओ भर्न सक्नुहुन्छ र आफ्नो पोर्टफोलियो हेर्न सक्नुहुन्छ। चौथो, टिएमएस अर्थात् ट्रेडिङ म्यानेजमेन्ट सिस्टम। यहीबाट तपाई सेयर किन्ने र बेच्ने गर्नुहुन्छ। अब कुरा गरौँ कुन एप्स प्रयोग गर्ने। सबैभन्दा इम्पोर्टेन्ट मेरो सेयर, आइपिओ भर्न र आफ्नो सेयर हेर्न। त्यसपछि ब्रोकरको टिएमएस सिस्टम, यहीबाट ट्रेडिङ हुन्छ र अप्सनल रूपमा हाम्रो सेयर वा नेप्से अल्फा मार्केट एनालिसिसको लागि। यदि तपाई बिगिनर हुनुहुन्छ भने मेरो सेयर र टिएमएस मात्र भए पनि सुरु गर्न पर्याप्त हुन्छ। अब केही इम्पोर्टेन्ट कुरा जुन बिगिनरले ध्यान दिनुपर्छ। अरूको कुरा सुनेर मात्र सेयर नकिन्नुहोस्, एकैचोटि धेरै पैसा नहाल्नुहोस् र मार्केट घट्दा प्यानिक भएर बेच्नु हुँदैन। सेयर मार्केट भनेको धैर्यको खेल हो। सुरुमा सानो रकमबाट सुरु गर्नुहोस्, राम्रो कम्पनी छान्नुहोस् र सबैभन्दा इम्पोर्टेन्ट सिक्दै जानुहोस्। यदि तपाई बिगिनर हुनुहुन्छ भने आजको भिडियोले तपाईलाई क्लियर आइडिया दिएको छ भन्ने आशा छ। अर्को भिडियोमा म तपाईलाई प्र्याक्टिकली सेयर कसरी किन्ने भनेर देखाउनेछु। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।
अन्तिम एउटा कुरा,
सेयर मार्केटमा सफल हुन चाहनुहुन्छ भने दुईवटा कुरा कहिले नबिर्सनुहोस्। पहिलो, धैर्य राख्नुहोस्। दोस्रो, बुझेर मात्र लगानी गर्नुहोस्। याद राख्नुहोस्, छिटो कमाउने होइन, सही तरिकाले कमाउने महत्त्वपूर्ण हो।